चाहिँ पछाडिबाट बेसिक टेस्ट र त्यसको अरोमाबाट चाहिँ एउटा फ्लेभरको पर्सेप्सन चाहिँ हामीलाई चाहिँ सजेस्ट गर्छ है, सबकन्सियस माइन्डले।
योबाट भिडियो बनाइदिनु न ल। कन्टिन्यू हो ल फुलै।
त्यो कुराको लागि चाहिँ हामी के गर्छौँ त भन्दा स्पुन लिन्छौँ र यो स्याम्पल यसरी थोरै कफी चाहिँ उस गरेर यसरी आवाज निकालेर सर्प पारेर चाहिँ मुखको सबै भागमा चाहिँ यसलाई चाहिँ स्प्रेड गर्छौँ। त्यसपछि हामीले कस्तो फ्लेभर फिल गऱ्यौँ, त्यसको माउथ फिल भनेको त्यो हाम्रो जिब्रोमा चाहिँ त्यसको फिल कस्तो खालको थियो, यसको एसिडिटी भन्नाले त्यसको अमिलोपन कस्तो खालको थियो होइन, त्यसको स्विटनेस, अरू अरू फ्लेभर। अनि कफीको एउटा राम्रो पक्ष के हो भन्दाखेरि हट, वार्म र कोल्डमा चाहिँ अलग अलग खालको टेस्ट चाहिँ हामीले फिल गर्न सक्छौँ कफीमा। तातोमा त्यो कफी अलग हुनसक्छ, मध्यममा चाहिँ अलग हुनसक्छ र सेलाइसकेपछि अलग हुनसक्छ। त्यो कुराहरू पनि हामी चाहिँ इभ्यालुएट गरेर करिब करिब 20 मिनटमा चाहिँ एउटा स्याम्पलको चाहिँ कपिङ हामी सक्ने काम गर्छौँ। अहिलेलाई चाहिँ हामी के गर्छौँ त भन्दा यो तातो पानी, यो कपमा चाहिँ तातो पानी र स्पुनहरू छ। हामी के गर्छौँ, पहिला सुरु स्पुन लिन्छौँ, त्यसपछि यसलाई चाहिँ यसरी यो टिस्यु पेपरमा चाहिँ उ गर्छौँ ताकि यसमा भएको पानीहरू चाहिँ सबै यहीँ बसोस्, किनकि पानी भयो भने फेरि यो थोरै स्लप गर्दाखेरि त डाइल्युट गरिदिने भयो नि त, त्यसको इन्टेन्सिटी फिल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई यसरी उ गर्छौँ र ठ्याक्क स्लप गर्छौँ, फेरि यसलाई यहाँ डुबाउँछौँ र त्यसपछि फेरि यसरी गर्छौँ। यदि तपाईँहरूलाई जुठो लाग्छ म उस गर्दिनँ भन्नुहुन्छ भने अर्को तरिका के छ भने यसलाई यसरी गर्ने, यसरी नगर्ने कुरा त भइहाल्यो। तपाईँले एउटा पेपर कप लिनुहुन्छ, त्यसपछि यसरी यो स्याम्पल यसमा गर्नुहुन्छ र अब स्लप गर्नुहुन्छ है। यसलाई फेरि यसरी नक गर्नुहुन्छ, फेरि यसरी गरेपछि यो पनि रिन्ज भयो। फेरि यो कप टु यो कप जाँदाखेरि यसको टेस्ट यसमा नआओस् भन्नको लागि चाहिँ हरेक पटकै पछि रिन्ज गर्ने नक गर्ने गरिराख्दा चाहिँ हुन्छ।
बिचमा पानी खाने हो कि होइन?
कपहरू चाहिँ छ त्यो।
मतलब त्यहाँ भएको त फेरि रहिरहला नि त, रेसिड्यु त रहला नि त्यहाँ, त्यो खाँदाखेरि त अर्को फेर्ने हो
हजुर, रेसिड्यु त है, कप चाहिँ त्यही युज गर्ने,
बिचमा पानी खाने हो कि होइन?
पानी खान त पाइयो त्यसले यसलाई त्यस्तो पर्दैन।
होइन होइन भन्नाले त्यो फरक पर्छ कि पर्दैन?
अब अलिअलि उस त पर्न सक्छ, अलिअलि रेसिड्यु।
मैले भने त्यहाँ खाँदाखेरि केही रहन सक्छ नि त्यहाँ, फेरि त्यही कपमा चाहिँ खाँदाखेरि त फेरि अर्को
अहिले चाहिँ यो युज मास्कमा गर्दाखेरि चाहिँ अब कपिङको प्रोटोकल चाहिँ त्यो चाहिँ भयो।
प्रोसेस हो भन्ने कुरा।
अब युज मासमा चाहिँ अब यो कोभिडको बेलामा पनि कपी गर्दाखेरि चाहिँ त्यसरी चाहिँ सेम कप उस चाहिँ नगर्ने हिसाबले चाहिँ गर्ने गरिन्छ है।
कोभिड पनि लाग्न सुरु भइसक्यो होला।
हुन्छ, तपाईँहरू अब इन्जोय गर्न सक्नुहुन्छ है।
जुन खाने हुन्छ होइन,
यो दुईटा एउटै हो।
यो दुईवटा कप चाहिँ एउटै हो।
हामीसँग पहिलो स्याम्पल छ जुन एक्स कोड गरेको स्याम्पल छ। एक्स कोड चाहिँ हाम्रो लुम्ले कफी स्टेट प्रणालीको स्याम्पल हो, जुन नेचुरल प्रक्रियाबाट प्रशोधित कफी छ। जुन पहिलो स्याम्पल छ। सेकेन्ड स्याम्पल एच कोड गरेको स्याम्पल छ। एच कोड गरेको स्याम्पल हाम्रो रसुवा खालचेत कफी फार्मको स्याम्पल हो, जुन चिसो प्रविधिबाट उत्पादित कफी हो। र हामीसँग थर्ड स्याम्पल चाहिँ कोड के लगाइएको छ त्यसको, र कोड के भएको स्याम्पल खोलासथर गाउँपालिका 7 कुमलुङको गङ्गालाल गुरुङज्यूले उत्पादित गरेको कफी हो। त्यसै गरी हामीसँग अर्को स्याम्पल छ, चौथो स्याम्पल सी कोड गरेको स्याम्पल छ हामीसँग। र सी कोड गरेको चाहिँ गणेश हिमाल कफी उद्योग काठमाडौँले काभ्रेबाट सङ्कलन गरेको, काभ्रेमा उत्पादित गरेको कफी हो, सी कोड गरेको कफी। र अर्को स्याम्पल हामीसँग कोड why छ। कोड why चाहिँ रसुवा खालचेत कफी फार्मको हो, जुन सुक्खा प्रविधिबाट गरिएको स्याम्पल हो। हामीसँग यक्स र वाइ दुईटा छन्, जुन सुक्खा प्रविधिबाट उत्पादित स्याम्पल हो। त्यसपछि अर्को स्याम्पल छ डी कोड गरेको स्याम्पल। डी कोड गरेको स्याम्पल पनि गणेश हिमाल कफी उद्योग काठमाडौँले इलामबाट सङ्कलन गरेको कफी हो। हामीसँग कास्की, लमजुङ, कास्की, लमजुङ, रसुवा, काभ्रे र इलाम जिल्लाको यहाँ स्याम्पल अगाडि रहेको छ।
वाइ खालचेत रसुवा।
ती इलामको।
साथीहरूलाई पनि
अब यस्तो गर्नुपर्ने हो कि सरहरू पसिना आउने भयो, बेलुका त्यसपछि अब मन्तव्यसहित यो रिजल्ट सर्टिफिकेट पनि बाँडिदिने, त्यसपछि हाम्रो कपी चाहिँ अनि फर्मल कार्यक्रम इन्ड गरेपछि
ठिक छ। सजिलो टाइम कम भयो भने प्रमाणपत्र वितरण गर्ने काम गरिदिन्छ अब।
ए होइन, अब हजुरकै मन्तव्य छ।
म बोल्नु।
थोरै।
पऱ्यो सर।